नमस्कार, म यमराज जोशी। मनका कुरा युट्युब च्यानलबाट तपाई सबैलाई स्वागत छ। यस युट्युब च्यानलमा हामी विभिन्न साहित्यिक सर्जकहरूका मनका कुराहरूलाई सिर्जनाको माध्यमबाट पस्किँदै आएका छौँ। यसै क्रममा आजको यस श्रृङ्खलामा मैले साहित्यकार देव पौडेलको मनछुने कथा पापी लोग्ने लिएर आएको छु। यस कथालाई वाचन गर्ने अनुमति दिनुभएकोमा साहित्यकार देव पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँको पापी लोग्ने शीर्षकको यो कथा तपाईले सुनिसकेपछि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। सँगै मनका कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। उहाँका कथाको यो केही भागहरू छन्। म यो श्रृङ्खलामा भाग 1 र 2 वाचन गर्दैछु। कथा यसरी सुरु गर्छु। हेर्दा हेर्दै साँझ परिसकेको छ। बिजुलीका बत्तीहरू धिप धिप बलिरहेका छन्। सुनसान सडक छ। म भित्र धेरै आवाजहरू तरङ्गित छन्। मनमा तरङ्गित ध्वनिका तारहरू तन्किएर चुड्ने खतरामा छन्। मेरो प्यासिला नयनहरू याद पिई आँसु ओकल्ने तयारीमा छन्। पीडा पिएर मात्तिएका आँखाहरू लाल लाल छन्। जसरी मदिरा पिएर आँखा लाल हुन्छन्, फरक यति हो कि कसैलाई मदिरा लाग्छ त कसैलाई आँसु लाग्छ। म यो कथालाई अरू कथा जस्तो एकादेशबाट सुरु गर्न चाहदिनँ, किनकि अरूभन्दा अलग्गै छ मेरो कथा, छुट्टै छ मेरो जिन्दगी। हुन त महिलाको जिन्दगी नै यस्तै पीडाबाट गुज्रेको हुन्छ। म यतिखेर बताउन सक्दिनँ, जतिखेर सबै कथा पढेर सक्नुहुन्छ त्यतिखेर आफैले थाहा पाउनुहुनेछ। हेर्नुहोस् त, फेरि पनि मेरो जिन्दगी चलिरहेको छ। म आज त्यही लेख्दैछु जुन समाजमा मेरै आँखाले देखेको छ र मैले स्वतः मनले जस्तो बुझ्न सक्छु। हुन त अरूले देखेको मेरो जिन्दगी र मैले भोगेको भोगाईमा धेरै अन्तर छ। एउटी श्रीमती आफ्नै श्रीमानको लास लिएर मलामी जाँदा उनले छोराहरूलाई हेरेर चित्त बुझाएकी हुन्छन् कि छोराहरू हो, म पनि त टुहुरो भएको छु। नरौ, म तिम्री आमा हुँ। वास्तविक जीवन कसैको विश्वासमा अडिएको हुन्छ। जब त्यही विश्वासले नै पीडा दिन थाल्दछ तब विश्वास नै विष हुँदै जाँदो रहेछ। बन्दीपुर नवलपुरको सानो गाउँ, देवचुली नगरपालिकाको सानो बस्ती, त्यसै बस्तीमा हुर्किएकी म अनामिका। थर कतै जोड्न चाहदिनँ, किनकि जुन थरमा हुर्किएँ त्यो थरमा रहन भाग्यले दिएन, अनि जुन थरमा बस्नुपर्ने हो त्यो थरमा कुनै अस्तित्व भएन। म अस्तित्वविहीन बादलभित्र हराएको काग जस्तो छु। धोद्रो आवाज मात्र खुल्ला संसारमा देखिएको छ। प्रारसाल पनि कहिल्यै छुट्दैन भनेको मेरो माया, प्रारसाल पनि कहिल्यै छुट्दैन भनेको मेरो माया फाट्यो। त्यसैले लुकाउनु पर्ने दुखाइलाई भित्र कोचेर सिलाएको थिएँ। मेरो कथा अब सुरु हुन्छ। अलिअलि याद छ मलाई। सायद मेरो बाल्यकाल निकै सुन्दर थियो। साथमा जसको बुवा आमा हुनुहुन्छ उसको जिन्दगी निकै सुन्दर हुन्छ अनि संसारकै धनी पनि। त्यसैले म धनी मध्येको एक थिएँ। मेरो संसारमा सबै चिज थियो, जबकि साथमा बुवा आमा हुनुहुन्थ्यो। वर्षले 7 वर्षकै रहँदै घरमा एउटा दुखदायी दिन आयो। मृत्युग खोलाको सिरानको टाकुरामा मेरो सानो घर थियो। पहाडी बस्ती, हराभरा जङ्गल अनि पाखोवारी। पश्चिम उत्तरमा देखिएको देवचुली मनोरम दृश्य मेरो आँगनीबाट देख्न सक्थेँ। अझै याद छ मलाई, सायद त्यस्तै 2054 सालको नागपञ्चमीको दिन थियो त्यो। त्यो रात मुसलधारे पानी पर्यो। त्यसै पनि पुरानो घर फेरि पनि अधिक वर्षाले घर चुहिएको थियो। बुवाले लाइट बाली पसलबाट ल्याएको प्लास्टिक खोजेर मलाई र मामुलाई टाउकोमा राखिदिनु भयो, ताकि शरीर भिजे पनि टाउको नरुजोस्, टाउको रुज्यो भने ज्वरो आउँछ। यस्तै बुवा मम्मीले गरेको कुराकानी सुनेको थिएँ, त्यसैले होला। कम्मल ओढ्ने ठाउँमा प्लास्टिक हामी ओढिरहेका थियौँ। अचानक मुसलधारे पानी झन तीव्र भएर आयो। दिनभरिको खेत गोडाइले थकित शरीर पुरै भिजे पनि मम्मी निदाउनु भएको थियो। बुवा बाहिरबाट पिँढीमा पानीको थोपाहरू निहाल्दै हुनुहुन्थ्यो। आकाश फेरि एकैछिन उज्यालो दिँदै नराम्ररी गडगड्याङ गर्यो। सायद जिन्दगी त्यति छोटो हुनुपर्छ जतिखेर एकैछिन गड्याङ्ग गर्दा उज्यालो छरिएको हुन्छ। त्यही सानो किरणले प्रष्ट देखाइदियो कि बार्चोलीसँग जोडिएको पहराबाट एक्कासी माटो भस्किन सुरु भयो। लौ है पहिरो आउँदैछ, गाउँका मगर मुखिया कराएको कता कता सुनिन्थ्यो। मगर मुखिया घर नजिकै छिमेकी उनको आवाज सुनेपछि बुवाले आमा र मलाई उठाउनुभयो। ठुला ठुला चट्टानसँग माटोको लेदो मिसिएर आइरहेको एउटा भयानक दृश्य। यस्तै कथा बुवाले मलाई भुलाउने सुनाउने मेरो बुवाको दन्ते कथामा पनि आउने गर्दथ्यो। त्यतिखेर डर लाग्दा राक्षस, आँधी र तुफान सुनेको थिएँ, पानी र चट्टान थिएन। सायद त्यो दन्ते कथामा पानी र चट्टान भन्ने बुवाको अर्को कथा थियो कि बुवाले भन्न बिर्सिनुभयो कि अथवा बुवाले जानी जानी बोल्न चाहनु भएन। त्यही अपुरो कथा म आज पुरा गर्दैछु। अपुरो कथा जिन्दगीको लामो यात्रा र छोटो सास थियो। म सुनाउँदैछु जुन मनसपटलका नसा नसामा छापिएको छ, सेन्डेलाको तस्बिर जस्तै आँखामा झुन्डिएको छ। आँखाले परेली निभाएर रोक्दा पनि यो झन्झन भयाभीत झुन्डिरहेको छ। जिन्दगीमा अनामिका तलाई दुःख परे पनि नरोएस् भन्ने धेरै थिए, तर म छु नि भन्ने कोही थिएन। त्यसैले मानिस अनुहारको व्यवहार ब्रेनले प्रिन्ट आउट गरेपछि मनले रङ्गाउने गर्छु। फेरि पनि धोकामै जीवन बितिरहेछ। भरोसा छैन र मेरो, यही भनेर कतिले मलाई धोका दिए, फेरि पनि म चिन्न सक्दिनँ। हेर्दा हेर्दा नजिकै ठुलो चट्टान बजारियो। आवाज थर्कयमानले सानो गाईको गोठ ढल्यो। हेर्दा हेर्दै गाईसँगैको गाईको सानो बाछी पनि अलग अलग गरेर बगिरहेको थियो। यस्तो लाग्थ्यो कि यी गाईका आमा छोरा अब कहिल्यै मिल्ने छैनन्। उनीहरूको मायामा प्रकृतिले धोका दिएको छ। यसैबीच कहालिँदै बुवाले आमालाई र मलाई काँधमा राखेर पानी छिचोल्दै हुनुहुन्थ्यो। ती दिन सम्झेर म अझै स्तब्ध हुन्छु, बोल्न सक्दिनँ। धेरै केही सुनसान छ मनभित्र। तिमी यही सम्झ कब्रस्थान हुँ म, जहाँ यादका विभिन्न वस्तुहरू जति जलाए पनि भग्नावशेष रहन्छन्। यादहरू जल्न मान्दैनन्, बरु उल्टै जलाइदिन्छन्। त्यसैले म जलिरहन्छु यिनै यादहरूसँग, खेलिरहन्छु आफ्नै मनसँग, बाँचिरहन्छु आफ्नै पीडाहरूसँग। पानी छिचोल्ने क्रममा बुवाले चिप्लो ढुङ्गामा टेक्दा अचानक पछारिनुभयो। बुवासँग आमा र म पनि पछारियौँ। अब हामी त्यही बगिरहेको गाई र बाछी जस्तै भएका थियौँ। आत्तिँदै, डराउँदै, रुँदै, पानी पिउँदै बगिरहेका थियौँ। बुवा र आमा एकातिर बगिरहेका थिए भने म बाछी जस्तै अर्कोतर्फ पानीको छालसँग उडिरहेको थिएँ। मरी होला यही सोच्नुभयो होला, तर मरेकी भए यो अपुरो कथा पुरा हुने थिएन। फेरि पनि मरे बराबरकी भएको छु। बेला बेलामा सास रोकिन पुग्छ, म अतालिन पुग्छु। करिब 500 मिटर बगेपछि सायद त्यो सुनामी छाल मदेखि तृप्त भयो होला। आफ्नो स्वार्थ पुरा गरेपछि त्यो पानीको छालले मलाई पाखा लगाइदियो। संसार निष्पष्ट अँध्यारोले घेरिएको छ। म पानीको रुझाइ र चट्टानको पिटाइले एउटा किनारामा आएर पल्टिरहेकी छु। चिसो र डरले म पुरै काँपिरहेकी छु। लकलक लकलक काँपिरहेका मेरा अर्धनग्न शरीरहरू हिलाम्मे भएका छन् र तिनै हिलो स्पर्श शरीरहरू उठ्नको लागि निकै जोड गरिरहेका छन्, तर शरीर भने पुरै गलेर निथ्रुक्क थाकेको छ। सायद चट्टानसँगको युद्ध निकै प्रतिस्पर्धात्मक थियो मेरो, नत्र कुनै बेला जति नै बलियो छु भनेको घनलाई पनि पछारिदिन्छ चट्टानले। यत्तिकै केही घडी बित्यो। बिहान भयो, सूर्यको झुल्काइ हुन बाँकी छ। म उठ्न नसक्ने शरीरलाई घेसार्दै उठेँ, तर यताउति हेरेँ। सबैभन्दा पहिले मेरो बाबा र मम्मीलाई खोजिरहेको थिएँ। साह्रै भोक लागिरहेको थियो। बाबा, मम्मी, म जोड जोडले कराइरहेको थिएँ।
मृदु खोला सोस्साइरहेको थियो। सायद म बोलेको कहीँ कतै सुनिएन होला। फेरि जुन ठाउँबाट म बगेर आएँ जस्तो लाग्छ त्यो ठाउँमा हेरेँ, ठ्याक्कै 30 मिटर अगाडि गाईकी बाछी लडिरहेकी थिए। उसका शरीरका छालाहरू पनि पानी र चट्टानहरूले लिएर गएछ। पुरै रगत बगिसकेको छ उसको शरीर, अझै पनि उहाँ गरेर बोल्ने जस्तो लाग्छ। मलाई यो पनि लाग्छ, जुन भेलले मलाई किनारा लगाउन चाहेन त्यो भेलसँग यही गाईको बाछीले कुस्ती गरेर उसको ढाडबाट उक्लिँदै म बाहिर लागेँ होला। कुनै बेला कुनै बेला मेरो कपाल चाटेर आफ्नो प्रेम पोखिरहेकी गाईकी बाछीको आफ्नै आङमा कपाल थिएन। ऊ मरेर गए पनि उसको मायाले बाहिर फ्याँकिदिएकी चट्टानसँग लडेर, हिलोसँग लडेर एक्कासी आँसु बरबरी झर्न थाले। रातभरि म रोएँ, कुनै सिमाना नै थिएन होला। सम्झिन्न भन्दा पनि सम्झिनै पर्ने पलहरू आउँछन्। मन भरिएर आँखाभरि आँसु आउँछ। कति पीडामा बाँच्छन् होला ती मानिसहरू जसको दुःखको पछि पुरा दुनियाँ हाँस्न लाग्छ। अब त पुरै उज्यालो भइसक्यो। सूर्यको किरणका बीजहरू पुरै धरतीमा छरिसकेको। ढलेका ठुला ठुला वृक्षहरू पनि कोही किनारा र कोही खोलाका बिचै बिचमा। म मृत्यु खोलासँगै हिँडिरहेछु। अब भने खोलामा कोही मान्छे देखिन थाले। सबैले चारैतिर हेरिरहेका छन्। जिन्दगीको रियल हिरो त सास न हो। तिमीसँग बाँकी सास छ। कसैसँग सास बाँकी हुन्छ आश मर्छ त कसैसँग आश मर्छ त सास बाँकी रहन्छ। धेकिर धेकिर चलिरहन्छ। मभन्दा केही पर ठुलो सिमलको रुख ढलेको छ। मेरो बुवा मम्मी त्यतै रुखको मुनि, मेरो बुवा र मम्मी त्यतै रुखको हाँगा मुनि अडिनु भएको रहेछ। कसो कसो मम्मी निस्किनु भएछ अनि आफू रुँदै गढेर ढाकिएको मेरो बुवा, आफू रुँदै गढेर ढल्नु भएको मेरो बुवाको आधी शरीरको माटो ढुङ्गा निकालिरहनु भएको थियो। एक्कासी आमाले मलाई देखेपछि निकाल्न लागेको माटो र ढुङ्गा हातबाट फालेर छोरी भन्दै बेसरी काखमा लिनुभयो। मेरो बुवाको अलिअलि सास चलिरहेको थियो। सबैलाई हँसाउने मेरो बुवाको आँखाबाट आँसु झरिरहेको थियो। कानभरि माटो भरिएको थियो। नाकबाट सिगान बगिरहेको थियो। सबै मिलेर बुवालाई बाहिर निकाल्यौँ। हस्पिटल टाढा थियो। लाँदा लाँदै बुवाले हात यसो माथि गर्नुभयो अनि बाटैमा बित्नुभयो। सायद म गएँ यही भन्नको लागि, सायद म गएँ है यही भन्नको लागि हात उठाउनु भएको होला। म बेसरी रोइरहेको थिएँ। यतिखेर मेरी मम्मीले भनेको कुरा याद छ, कसरी सक्छु र म तिमी बिना बाँच्न? मेरो आफ्नो भन्ने को छ र? पानीको बेग र छालहरूमा तिमी छुटिन्छौ कि भनी हात समाएरै सँगै आएका थियौँ। जिन्दगीको कति उतार चढाव सँगै थिए, जिन्दगीका कति वर्ष सँगै बितायौँ। मलाई एक्लै छाडेर के गर्नुभएको यस्तो भन्ने गर्नुहुन्थ्यो। म मर्ने अन्तिम पल तिम्रो सपना टुट्नेछ के? यही भनेर मेरो सपना मात्र होइन जिन्दगी टुटायो। मम्मी जोड जोडले रुनुभयो। मैले नरौ भन्दा पनि कसैले त्यो हुलको बीचबाट भन्यो, एउटी श्रीमती आफ्नै श्रीमानको लास लिएर मलामी जाँदा उनले छोराछोरीहरूलाई हेरेर चित्त बुझाएकी हुन्छन् कि छोराहरू हो, म पनि त टुहुरो भएको छु। नरौ, म तिम्री आमा हुँ, तिमी आमा हौ, छोरीको मुख हेरेर बाँच्नुपर्छ। मैले नरोएस, यो दैवको खेल हो, जे हुनु भइसक्यो, अब मन दह्रो बना। आमाले स्नेहको भावमा मतिर हेर्नुभयो। आमा निशब्द हुनुभयो अनि म भयभीत छु। माइलीलाई यता लिएर आउने न, माइलीलाई यता लिएर आऊ न। त्यो भिडमा कुनै एउटा अर्की भद्र आइमाई बोली। एउटीले रोइरहेकी आमा र सुन्दै नसुनी सुतिरहेका बुवालाई छुटाएर पर लगी आमा छाती पिटी पिटी रोइरहनु भएको थियो। बतास जस्तै उडेर आएका एक मुरी खुसीहरू पालुवा पलाएपछिको कोमल पातमै पतझर बनाइदिँदा रहेछन्। शून्य शून्यमा हिँडिरहेछ जिन्दगी। मैले यसरी बुझ्छु कि संसार सपना सपनाले भरिएको पहाड हो। दुःख जिन्दगीको सबैभन्दा ठुलो चुनौती हो र सपनामै सपना नै दुःखको अर्को रूप हो। जहिलेसम्म जिन्दगी हुन्छ तबसम्म सपना रहिरहन्छ अनि जबसम्म सपना रहिरहन्छ तबसम्म जिन्दगी दुखिरहन्छ। साहित्यकार देव पौडेलको पापी लोग्ने शीर्षकको यो कथा मैले वाचन गरेँ। कथाका दुईवटा भाग वाचन गरेको छु। बाँकी भागहरू तपाईहरुसँग फेरि लिएर आउनेछु। कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। सँगै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कथाको लागि साहित्यकार देव पौडेललाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट छुट्टिन्छौँ। नमस्कार।